हाम्रो जीवनको विविध समस्याहरूमध्ये मूल समस्या, सबैभन्दा ठुलो समस्या भनेकै अरूले मैले भनेको मानेनन्। मेरो छोराले मैले भने मान्दैन, छोरीले मान्दैन, श्रीमतीले भने मानेन, श्रीमानले भने मानेन, मैले भने अनुकूलको काम गरेनन्। यो सबैभन्दा ठुलो समस्या हो। अब मानेनन् जेसुकै गरौँ न त भनेर छोड्न पनि सकिँदैन। के गर्नु, काम बिग्रिराखेको छ, मान्छे बिग्रिराखेको छ, कोही व्यक्ति कुलतमा गइराखेको छ भने जेसुकै गरोस् भनेर बस्न सकिन्छ कि क्या? अप्ठ्यारो छ कि छैन? बिग्रियो भने आफ्नो मान्छे बिग्रिन्छ, नोक्सान भए आफ्नो हुन्छ, भोलि औषधि उपचार गर्नु आफूले पर्छ, समय दिनु आफूले पर्छ। बिरामी भयो भने कोही बाहिरको मान्छेले आएर गरिदिन्छ रे, गर्नु आफैले पर्छ नि। अनि भन्या मान्दैन, ए बाबु राम्रो गर्न भन्यो टेर्दैन। नराम्रो गर्दाखेरि अप्ठ्यारो जुन पर्छ त्यो उसले मात्रै बेहोर्दैन, पुरै परिवारले बेहोर्नुपर्छ। असर आफूलाई पर्छ नि, अनि असर पर्ने कुरामा त भन्नु पर्यो नि। जे गर्छ स्वीकार गर, सहज हौ भनेर मात्रै हुँदैन, व्यवहार चल्दैन। स्वीकारले मात्रै व्यवहार चल्दैन, बनाउनै पर्छ, आफू अनुकूल हुनै पर्छ। हो, मैले जे अराइरहेको छु अथवा मैले जे इच्छा गरेको छु, जस्तो व्यवहार उसले गरोस् भन्ने चाहेको छु, त्यो ठिक छ कि छैन? कहीँ त के हुन्छ भने आफ्नै इच्छा पनि गलत हुन्छ। मैले गरेकै इच्छा पनि ठिक हुन्छ भन्ने जरुरी छैन। समीक्षा गर्ने बरु मैले भनेको ठिक हो कि होइन त्यो चाहिँ हामी सोच्न सक्छौँ। तर यदि ठिक हो, व्यवहारिक छ भन्ने हामीलाई लाग्यो र कसैले गरेन भने चाहिँ अब यहाँ अप्ठ्यारो परि नै हाल्छ। र यसले यो चिन्ता, यो समस्याले हाम्रो जीवनलाई अस्तव्यस्त बनाउँछ। फेरि गजब के छ भने उसले भन्यो मान्दा पनि मान्दैन, अचिन्ता पनि आफूलाई हुन्छ, दुवैतिर घाटा। चिन्ता गरे पनि भन्या मानिदियो भने त सजिलो हुन्थ्यो, यतातिर चिन्तालाई भइराखेको छ, उतापट्टि भन्या पनि मान्दैन, के गर्ने? आफू अनुकूल हुँदैन। कति कामहरू पनि त्यस्तै हुन्छन्, आफैले गर्न चाहेका कामहरू, गर्न खोजेका काम पनि आफूले भने जस्तो हुँदैन, अनि अप्ठ्यारो पर्छ। के गर्ने होला यस्तो अवस्थामा? आफ्नो व्यवस्थापन कसरी गर्ने, कसरी सम्झाउने? दुई प्रकारले हामी सम्झाउन सक्छौँ व्यक्तिलाई। गलत गरिराखेका छ त्यसलाई भने दुई ढङ्गले सम्झाउन सक्छौँ। एउटा डर देखाएर अथवा गाली गरेर, यस्तो कुलतमा लाग्ने हो बदमास, यस्तै गर्छस् भनेदेखि तँलाई मैले सजाय दिन्छु या पुलिसलाई भन्छु या केही गर्छु, त्यस्तै ठुलो डर देखाएर उसलाई अनुशासित बनाउने, गलत क्रियाकलाप गर्नबाट रोक्ने यो उपायहरू हामी गर्छौँ र यो उपाय तपाईँ हामी सबैले गरेकै छौँ। कुनै मानिसले नराम्रो गर्यो कि हामी रिसाइहाल्छौँ, झम्टिहाल्छौँ, किन यस्तो गरिस् तैँले, झगडा गर्न गइ नै हाल्छौँ। कसैले आँखा अगाडि नराम्रो गरेको छ र हामी मुस्कुराएर बसौँ, सम्भव हुँदैन, हामी रिसाइहाल्छौँ। त्यो हाम्रो स्वभाव हो, त्यो प्रकृति हो। तर यहाँनिर विचार गर्नुपर्ने कुरा के छ भने सबै कामहरू रिसाएर मात्रै बन्दैनन्, केही कुरा रिसाउनु पनि पर्छ। त्यो परिस्थिति हेर्ने, विवेक पुर्याउने। कुनै कुराहरू रिसाएर हुँदैन, त्यसलाई अर्को ढङ्गले सहमत गराउने प्रयास गर्नुपर्छ। मैले सुनेको, एउटा ताल्चा र अर्को साँचो एक ठाउँमा थिए, अर्को ठाउँमा हथौडा थियो हिर्काउने। अनि त्यो ताल्चा बन्द थियो, साँचो आयो, आरामसँग ताल्चालाई खोल्यो, तर हथौडा दङ पर्यो। हथौडाले भन्यो, बाबा मैले यति हिर्काउँछु यसलाई, यो ताल्चालाई, म यो ताल्चाभन्दा धेरै बलियो छु र मैले खुब हिर्काउँछु यसलाई, र पनि यो ताल्चा खुल्दैन। त साँचो यति सानो यसो भित्र पस्यो, लुसुक्क यति बलियो ताल्चा खोल्छस्, जुन ताल्चा खोल्न अत्यन्तै कठिन छ। मैले कति हिर्काउँदाखेरि खोल्न नसकेको ताल्चा तैँले कसरी खोलिस् भाइ? साँचोले भन्छ, तिमी बाहिरबाट हिर्काउँछौ, म भित्र पस्छु, म उसको हृदयमा पस्छु, भित्रबाट सल्लाह दिन्छु, सहारा दिन्छु, यसरी खोल, आरामसँग खुल्छ। यही त फरक छ बाहिर र भित्रको। बडो सुन्दर सन्देश छ। हामी व्यक्तिलाई बाहिरबाट सुधार्ने प्रयास गर्छौँ, यही त्रुटि भएको छ। भित्रबाट सुधार्ने प्रयास गर्नुपर्छ, उसको मनलाई छुन सक्नुपर्छ। उसको हृदयलाई छोइदियो भने तपाईँले जे भन्नुहुन्छ त्यही मान्छ। कुनै पनि व्यक्ति आफू अनुकूल बन्छ। छुनुपर्छ हृदयलाई, बाहिर उसको अहङ्कारलाई छोएर हुँदैन। गाली गर्नु, उसलाई अपमान गर्नु र आफू अनुकूल काम लगाउनु भनेको, डर देखाउनु इत्यादि भनेको उसको अहङ्कारलाई छुनु हो। अहङ्कारलाई छोएर मात्रै सबै कुरा हुँदैन। उसको हृदयलाई छुनुपर्छ, प्रेमलाई छुनुपर्छ। दुई ढङ्गले हामी मानिसलाई अनुशासित बनाउन सक्छौँ अथवा कुनै पनि व्यक्तिबाट काम लिन सक्छौँ। एउटा प्रेम प्रयोग गरेर, अर्को अहङ्कार प्रयोग गरेर। कुनै पनि व्यक्तिलाई काम गराउँछ, यो दुईटा कुराले मात्रै काम गराउँछ। एउटा त व्यक्ति प्रेमबाट वशीभूत भएर काम गर्छ, अर्को अहङ्कार वशीभूत भएर काम गर्छ। मानिसलाई काम गराउनको लागि इगो जगाउनुपर्छ अनि काम गर्छ एउटा, अर्को प्रेम जगाउनुपर्छ अनि काम गर्छ। सबै ठाउँमा इगोले मात्रै काम गर्दैन, अहङ्कारले मात्रै काम गर्दैन। यो ढङ्ग हामीले नजानेको हो। सम्झाउने ढङ्ग तरिका आफू नपुर्याउने अनि अर्कोले मानेन भनेर रिसाएर मात्रै हुन्छ र? मेरो श्रीमानले मैले भने मान्दैन, मेरो श्रीमतीले मैले भने मान्दैन, छोराछोरीले मान्दैनन्, मेरो जीवन अस्तव्यस्त छ, साथीभाइले मान्दैनन्, मेरा हाकिमले मान्दैन, कारिन्दाले मान्दैन, दुनियाँ कति समस्या समस्या, कसैले भने मान्दैन। भने मनाउनको लागि, आफ्नो भनाइ मनाउनको लागि मैले भने दुईटा उपाय गर्ने। एउटा अहङ्कार, यो पनि काम लाग्छ कहिलेकाहीँ, तर सधैँ काम लाग्दैन। त्यो काम लाग्यो भने अहङ्कारलाई प्रयोग गर्ने, लागेन भने प्रेमलाई प्रयोग गर्ने। प्रेमपूर्ण तरिकाले व्यवहार गरेपछि को मान्दैन भन्नुहोस् त? प्रेम कसलाई मन पर्दैन? मलाई सधैँ जसले माया गर्छ, भोलि त्यो रिसायो भने मलाई कसले माया गर्छ नि? अनि म उसलाई रिसाउन दिन्छु र उसले जे भन्यो त्यो मानिहाल्छु नि। सहयोग, सेवा, प्रेम अत्यन्तै मूल्यवान छन्। यसद्वारा हामी कुनै पनि व्यक्तिलाई आफ्नो बनाउन सक्छौँ, जस्तो चाहे उस्तै काम अराउन सक्छौँ र मनाउन सक्छौँ। तर हामीलाई कहाँ त्यस्तो फुर्सद छ र? हामीलाई त प्रेम गर्यो, सेवा गर्यो, सहयोग गर्यो भने त आफू सानो भएको अनुभव हुन्छ, आफूलाई उल्टो अपमानित भएको अनुभव हुन्छ। हामीलाई त अरूलाई गाली गर्न पायो भने आफू ठुलो भए, आहा, किनभने हामीलाई थाहा छ नि, ठुलो मान्छेले शक्तिशाली मान्छेलाई मात्रै कम शक्तिशालीलाई गाली गर्छ, कम शक्तिशालीले ठुलोलाई गाली गर्दैन, गर्यो भने पिटाइ खान्छ। अनि के गर्नु?
शक्तिशालीले कम शक्तिशालीलाई हेपेको देखेका छौँ नि, अनि हामीलाई पनि शक्तिशाली बन्न मन लाग्छ र हामी पनि हेप्न थाल्छौँ। यही सबैभन्दा ठुलो समस्या हो। हामी कसैलाई आदर सम्मान गर्न जान्दैनौँ, उसले आदर सम्मान गरोस् त्यो मात्रै हामी चाहन्छौँ। यसद्वारा काम लगाउन सकिन्न। जहाँ समस्या छ त्यहीँ हाम्रो प्रतिभा फक्रिने अवसर पनि छ। कसैले केही कुरा मैले भने मानेन भने कसरी मान्छ त्यो तरिकाहरूको खोजी मैले गरेँ भने धेरै ठुलो ज्ञान मलाई प्राप्त हुन्छ। किनभने यो तरिका प्रयोग गरेँ यसले मानेन, यो गरेँ मानेन, अर्को गरेँ मानेन, ओहो यो तरिका प्रयोग गर्दा चाहिँ यसले मान्यो भनेपछि मान्छेलाई मनाउने नयाँ ज्ञान प्राप्त भयो कि भएन? हरेक समस्याले हामीलाई केही न केही सिकाइरहेको हुन्छ। कुनै पनि समस्या फलदायी छ। जीवनमा जे पनि समस्याहरू आउँछन् खुसी भए हुन्छ, आहा नयाँ सिक्ने अवसर पाइयो अब, किनभने समस्या आयो। तर हामी अलिकति समस्या आयो भने भाग्छौँ, दौडिन्छौँ। भाग्ने होइन, समस्याबाट भाग्न हुन्न। कसैले भन्या मानेन यो समस्या हो, तर कसरी मनाउन सकिन्छ नयाँ ज्ञान सिक्ने पनि त अवसर हो नि, होइन? समस्या वास्तवमा ज्ञानको स्रोत हो। हामी किताब पढेर ज्ञान लिन चाहन्छौँ, किताब पढेर लिएको ज्ञान बहुमूल्य होइन। समस्या समाधान गरेर आएको ज्ञान चाहिँ बहुमूल्य। आफैले भोगियो, आफूले गरियो, कहिल्यै बिर्सिँदैन। तर किताब पढेका कुरा बिर्सिन्छ, भन्या बेला काम नै आउँदैन, व्यवहारमा परेको कुरा बिर्सिँदैन। त्यसकारण समस्याबाट भाग्नुहुन्न। मैले सुनेको थिएँ दुईजना व्यक्ति राम र श्याम एउटा कम्पनीमा जागिर खान्थे। जुत्ता उत्पादन गर्ने कम्पनी थियो। त्यो कम्पनीले जुत्ता बनाउँथ्यो। उनीहरूले त्यो बनेको जुत्ता बनाउनु पर्दैन थियो, जुत्ता बनाउने अरू थिए, तर बनेको जुत्ता बिक्री गर्ने जिम्मा उनीहरूलाई थियो। सेल्सम्यान जुत्ता बिक्री गर्थे। राम्रो थिए, दुवैजना बुद्धिमान थिए, काम बडो मेहनती थिए, खुब मेहनत गरेर काम गर्थे। हाकिम खुसी थिए उसँग, कम्पनीको साउ राम्रा छन् व्यक्ति भनेर। र एक दिन चाहिँ कम्पनीको मालिकले उनीहरूलाई एउटा तोकिएको गाउँमा जुत्ता बेच्न पठाए। तिमीहरू फलानु गाउँमा गएर जुत्ता बेच। राम गयो पहिला त्यो गाउँमा। उसलाई अचम्म लाग्यो त्यो गाउँले देखेर, एकजना मान्छेले पनि जुत्ता लगाएको छैन, सब खाली खुट्टा हिँडेका छन्। जुत्ता के हो तिनीहरूलाई थाहै छैन, लाउँदै लाउँदैनन्। अब त्यस्तो ठाउँमा गएर के जुत्ता बेच्ने? कुनै व्यक्तिले जुत्ता ला भए पो तेरो फाटेछ भाइ यो ला भनेर बेच्न सजिलो हुन्छ नि, होइन? जुत्तै लाउँदैन त्यहाँ कसैले, सबै खाली खुट्टा हिँडेका छन्। अब यस्तो ठाउँमा कसरी जुत्ता बेच्ने? त्यसले भन्यो ओहो कस्तो ठाउँमा पठायो, यहाँ त मेरो बिक्री हुँदैन अब। अनि ऊ फर्क्यो, साउलाई भन्यो त्यस्तो ठाउँमा त म बेच्न सक्दिनँ, एकजना मान्छेले जुत्ता लाउँदैन, के गरी बेच्नु त्यहाँ? अनि उसले भन्यो श्यामलाई पठायो, श्याम तिमी जाऊ त्यही गाउँमा जाऊ हेर त। उसले छुट्टै कुरा गरेर पठायो। श्याम गयो, ऊ पनि पहिलोपटक गयो, हेऱ्यो, छक्क पऱ्यो, एकजना मान्छेले जुत्ता लगाएको छैन, सब खाली खुट्टा छन्। अनि ऊ खुसी भयो, दङ पऱ्यो त्यो देखेर, वाह जुत्ता बेच्ने सही ठाउँ यो हो। अब यत्रा धेरै मान्छेलाई जुत्ता बेच्दा कति जुत्ता बिक्री होला, यहाँ त एउटाको पनि जुत्ता छैन। अन्त ठाउँमा बेच्यो भने त जुत्ता लगाइराखेका छन्, कहिले फाट्ला र कहिले अर्को परिवर्तन गर्ला, पर्खिनुपर्छ। यहाँ त सबका खाली खुट्टा छ, सबैलाई बेचेँ भने कति फाइदा होला, कति धेरै जुत्ता बेच्न सकिएला।
हेर्नुहोस्, यो समस्यालाई हेर्ने दृष्टि हो। समस्या त हो नि, होइन? हेर्नुहोस् दृष्टि कस्तो छ। यसैलाई सकारात्मक सोच भनिन्छ। कुनै पनि समस्या वास्तवमा समस्या हुँदैन, त्यहाँभित्र धेरै ठुलो प्रगति लुकेको हुन्छ, उन्नति लुकेको हुन्छ, ज्ञान लुकेको हुन्छ। जीवनमा आउने कुनै पनि समस्या हाम्रो ज्ञानको लागि हो। समस्या भएन भने व्यक्तिले केही पनि सिक्दैन, अकर्मण्य हुन्छ, काम पनि गर्दैन र मृत्यु कुर्नुभन्दा बाहेक के पनि हुँदैन। आज हामीलाई क्रियाशील गरेर राखेको छ हाम्रा चुनौतीहरूले। आहा, मलाई यो गर्नु छ, यो गर्नु छ, यो गर्नु छ, यहाँ समस्या देखियो, यसको समाधान गर्नु छ। यसैले त जीवन चलाएको छ नि। मान्छेले सिक्न पाएको छ। समस्या हुँदैन थियो भने के सिक्ने? जाडो आउँदैन थियो भने कसैले न्यानो लुगा बनाउन सिक्थ्यो होला र स्वेटर बन्थ्यो होला र? जाडो थियो, त्यसकारण त नयाँ नयाँ मोटा मोटा लुगाहरू बने। जहाँ समस्या त्यहीँ आविष्कार, सिर्जना। सिर्जनाको आमा हो समस्या। अब हामी सिर्जनाबाट भागिराखेका छौँ। समस्याबाट भाग्नु भनेको सिर्जनाबाट भाग्नु। जुन व्यक्ति सिर्जनाबाट भाग्यो त्यो जीवनबाट भाग्यो। अब प्रगति रोकियो। प्रगतिमुखी हुनुपर्छ। जस्तो सुकै चुनौती आओस् जीवनमा, जस्तो सुकै अप्ठ्यारो आओस्, यसको कुनै पनि समस्याको समाधान छ, यो विचार गर्नुपर्छ। किनभने समस्या समाधान नहोस् त्यस्तो समस्या बनेकै छैन अहिलेसम्म। जस्तो सुकै समस्या परोस् समाधान छ। बिना समाधानको त समस्या हुँदै हुँदैन। कुनै पनि समस्या छ जीवनमा आयो भने समाधान छ। अहिले मलाई थाहा नभए होला, समाधान के हो मैले नजानेको होला, म अज्ञानमा होला, तर खोजी गरौँ, समाधान पत्ता लाग्छ। त्यसपछि ज्ञानको नयाँ दियो बल्छ। आहा, हुँदो रहेछ नि, समाधान हुँदो रहेछ, नयाँ कुरा पत्ता लाग्छ। समस्याले हाम्रो जीवनलाई उचाइतिर लैजान्छ, जीवनमा फुल फुल्छ। समाधान भइसकेको छ सबै भने के गर्नु र? यो काममा पनि समाधान छ, ऊ पनि समाधान छ, सबै कुरा तयारी छ भने मान्छे अकर्मण्य भइहाल्छ, काम गर्नै परेन। त्यसकारण श्रीमानले भने मानेन, श्रीमतीले मानेन, छोराछोरीले भने मानेनन्, यहाँ समस्या देखियो, वहाँ समस्या देखियो, गरिबी छ भने जस्तो भएको छैन, आफू एउटा कुरा सोच्यो अर्को कुरा भइराखेको छ भनिन्छ नि, आफू ताक्छ मुढो, बन्चरो ताक्छ घुँडो, उल्टो उल्टो भइराखेको छ। हामी विरक्तिन्छौँ। विरक्तिनु पर्दैन, केही तरिका पुगेन होला अनि उल्टो भयो होला। सुल्टो बनाउने तरिका कहाँ छ? खोजी गर्नुपर्छ। खोजी गरेपछि पाइन्छ, निश्चित रूपमा पाइन्छ। त्यसको लागि एउटै कुरा सिके पुग्छ। त्यही भएर म बार बार भन्ने गर्छु, समस्या अनेक, समाधान एक। हर एक समस्याहरूको एउटै समाधान हो, त्यो समाधानको नाम हो ध्यान। किनभने ध्यानस्थ व्यक्ति शान्त हुन्छ र शान्त व्यक्तिले मात्रै, जसको मन शान्त छ त्यो व्यक्तिले मात्रै समस्याको विश्लेषण गर्न सक्छ र समाधानको खोजी गर्ने धैर्यता त्योसँग हुन्छ। धैर्य व्यक्तिले मात्रै, धीर व्यक्तिले मात्रै समाधान खोज्न सक्छ। अधीर व्यक्ति, छटपटाइरहेको, हडबडाइरहेको मान्छेले समाधान खोज्न सक्दैन। समाधानको लागि धैर्यता अनिवार्य छ, मनको शान्ति अनिवार्य छ। जस्तो सुकै अप्ठ्यारो परोस्, मन अशान्त हुनुहुन्न।
किनभने कुनै पनि समस्याको समाधान शान्त मनभित्र लुकेको हुन्छ। शान्त मनले मात्रै समाधानको खोजी गर्न सक्छ। अशान्त मनले कहिल्यै पनि नयाँ खोज गर्न सक्दैन। अशान्त मनले बुद्धिको हरण गर्छ। शान्त मनमा बुद्धि लुकेको छ। त्यसैले कसरी आफू शान्त बन्न सकिन्छ त्यसको खोजी र हाम्रा ऋषिहरूले खोजेको एउटै मात्रै निर्विकल्प तरिका ध्यान। मनलाई शान्त बनाउने ध्यानको अलावा अरू कुनै विकल्प छैन। ध्यान दुई प्रकारका हुन्छन्। ध्यान भनेर मात्रै पनि हुँदैन। एउटा त कुनै पनि समस्यामा गहिरिएर चिन्तन गर्न सक्ने क्षमता, ध्यानको क्षमता, त्यसलाई एकाग्रता भनिन्छ। एकाग्रता भनेको कुनै पनि समस्यालाई गहन रूपमा विश्लेषण गर्ने, विचार गर्ने र त्यहाँभित्र समाधानको खोजी गर्ने, आफ्नो चित्तलाई एकाग्र गर्ने, एक चित्त हुने कन्सन्ट्रेसन एउटा तरिका। दोस्रो रिल्याक्सेसन। मनलाई काम मात्रै लगाएर हुन्छ? मनलाई शान्ति दिनु पर्यो कि परेन? हे मन, तिमीले यति गहिरो चिन्तन गर्यौ, नयाँ समस्याको समाधान, समस्या थियो त्यसको नयाँ समाधान खोजी गर्यौ, यति धेरै बुद्धि लगायो, आइडिया लगायो, चिन्तन गर्यो, अब मन तिमी एकछिन विश्राम गर, छोडिदेऊ सारा समस्याहरू, छोडिदेऊ सब समाधानहरू, एकछिन जस्ताको तस्तै विश्राम, जहीँको त्यही मन रोकियोस्, शान्त होस् चित्त। एउटा तरिका। र जसको चित्त शान्त छ, जसले आफ्नो मनलाई विश्राम दिन जान्यो, त्यो व्यक्ति मात्रै एकाग्र हुन सक्छ। त्यसकारण एकाग्रता र ध्यान एक अर्काका परिपूरक हुन्। जो व्यक्ति एकाग्र चित्त छ त्यही व्यक्ति ध्यानस्थ हुन सक्छ। जुन व्यक्ति ध्यानस्थ छ त्यही व्यक्ति एकाग्र चित्त हुन सक्छ। दुईटैको अभ्यास साथ साथमा गर्नुपर्छ। एकाग्रताको अभ्यास मात्रै गरेर पनि पुग्दैन र ध्यानस्थ भएर मात्रै पनि जीवन चल्दैन। दुईटै कुरा हुन जरुरी छ। मनलाई शान्त पनि बनाउने र एक चित्त बन्ने प्रयास पनि गर्ने, हर एक समस्यामा गहिरो चिन्तन गर्ने। यो ध्यानको अभ्यासले कुनै पनि समस्या समाधान गर्न मद्दत पुग्छ। त्यसकारण समस्या अनेक, समाधान एक, र त्यो समाधानको नाम हो ध्यान। ध्यानको माध्यमद्वारा हामीले कुनै पनि व्यक्तिलाई आफ्नो बनाउन सक्छौँ, आफूले भने अनुकूल प्रयोग गर्न सक्छौँ। किनभने ध्यान गर्ने व्यक्ति मात्रै प्रेमल हुन्छ। जो व्यक्ति शान्त छ उसले सबैलाई माया गर्छ, आदर गर्छ, सम्मान गर्छ, सत्कार गर्छ। अशान्त व्यक्तिले कसैलाई माया गर्न सक्दैन, सम्मान गर्न सक्दैन। सबैको मूल हो ध्यान।
अध्यात्म र व्यवस्थापन मानव मनोविज्ञान, सनातन र नवीनतमको सङ्गम जीवन विज्ञान। सनातन र नवीनतमको सङ्गम जीवन विज्ञान।